न गाइज, ये क्या है भन्थ्यो। हेर्नु है साथीहरू, यहाँ खतरा खतरा छ वाइनहरू चाहिँ। के के हो, के के सामानहरू चाहिँ यो। हेलो मित्रहरू, सेवा सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साई साथीको मुखमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु है। र म चाहिँ अहिले ठ्याक्कै बाटोमा छु अनि बाटोबाटै मैले चाहिँ भिडियो पनि स्टार्ट गरिसकेको छु। र म चाहिँ अब सबै कुराहरू तपाईँहरूलाई भिडियो मार्फतै देखाउँदै लानेछु है त साथीहरू। यस्तो दामी छ है जङ्गल चाहिँ गाइजहरू, देख्न सक्नुहुन्छ है। ल ठ्याक्कै यो भनेको चाहिँ मेन हाइवे भयो है। मेन हाइवेको साइडबाट म चाहिँ हिँडिरहेको छु। यहाँनिर चाहिँ के फलिरहेको रहेछ के चाहिँ लहरामा तन। ल यहाँनिर चाहिँ मिनी पहाड पनि छ है गाइजहरू, यहाँनिर ठ्याक्कै। यो चाहिँ अम्बाको बोट हो गाइजहरू, यो अम्बा फल्दै रहेछ अहिले। ठ्याक्कै अहिले म चाहिँ स्कुलको नजिक आइपुगिसकेको छु। यो माथिल्लो साइडमा चाहिँ स्कुल छ। यो स्कुल चाहिँ यो मन्टेसोरीहरू चाहिँ होइन, त्यस्तो सानो खालको चाहिँ अलिक ठुलै क्लासहरूसम्मको चाहिँ छ यहाँ माथिल्लो साइडमा चाहिँ। यो चाहिँ माथिल्लो साइड चाहिँ स्कुल छ है गाइजहरू यहाँनिर चाहिँ। अनि म चाहिँ ठ्याक्कै यसरी बाटोमा हिँडिरहेको छु। टक्क यहाँबाट चाहिँ दामी देखिँदो रहेछ यताउतिको भ्यूहरू चाहिँ। यता चाहिँ आँप फुल्नु थालिछ अब गाइजहरू। नेपालतिर चाहिँ प्रायः सबैले चाहिँ अब आँपको सिजन छ नि त, सबैजनाले आँप टिपेर आँप काटेर अचार लगाउनुहुन्छ है। अनि यहाँनिर चाहिँ यो आँप फलिरहेको रहेछ, फल्दै रहेछ, फुल्दै रहेछ अहिले भर्खर चाहिँ। ल यहाँनिर चाहिँ फुल ढकमक्क फुलिरहेको छ।
देख्न सक्नुहुन्छ है गाइजहरू। बिहानको समयमा अब म चाहिँ कामतिर जाँदैछु नि त, अनि कस्तो अल्छी लागिरहेछ क्या। भर्खरै उठेर उठ्ने नुहाएर हिँडेको र पनि एकदम अल्छी लागिरहेछ क्या बोल्नुको लागि चाहिँ। त्यही पनि यसो भिडियो बनाइदिउँ भनेर पनि अनि यतातिरको दृश्यहरू पनि देखाइदिउँ भनेर बनाउँदैछु है गाइजहरू। गर्मी भइसक्यो, भर्खर नुहाएर हिँडेको रुमबाट चाहिँ। यस्तो बुढो बुढो रुखहरू पनि छ यहाँ। यस्तो दामी छ क्या बिरुवा, पुरै फिजिएको चारैतिर। यस्तो बाटोतिर के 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 फलिराखेको हुन्छ क्या यतातिर चाहिँ प्राय। यस्तो घाँसमा हिँड्नु चाहिँ कस्तो मजा हुन्छ हौ। झप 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 टेक्नुपर्छ, यस्तो दामी हुन्छ। यहाँ चाहिँ गाइजहरू उखु छ है, उखु। ल खाँदैन के है उखु। यहाँ चाहिँ उखु पुरै बुढो बुढो भइसकेको छ क्या, तर त्यस्तो खतरा चाहिँ होइन है। पसिनै निस्किसक्यो म हिँड्दा हिँड्दा। अझै घामै लाग्यो भने त लास्टै गाह्रो हुन्छ हिँड्नु। त्यही पनि हाम्रो त नजिक नजिकै हुन्छ छ यहाँनिर रुम, त्यति गाह्रो हुँदैन। ल साथीहरू, म चाहिँ अब काम गर्ने ठाउँमा आइपुग्नु आँटिसकेँ।
यहाँबाट चाहिँ देखिसकेको छ, यो माथिल्लो साइडमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है, काम धमाधम। यो साइडमा पनि पुरै जस्ताले बारेर पनि बिल्डिङ है बनाउन लागिरहेको छ। यो भनेको चाहिँ पसलको लागि टेन्ट टाँगिरहेको छ, यो चाहिँ पसलको लागि हो। यो माथिल्लो साइडमा चाहिँ पसल छ है। म चाहिँ यहाँबाट बाटो क्रस हान्नुपर्ने हुन्छ। ल म चाहिँ यहाँबाट भित्र छिर्दैछु। यहाँबाट चाहिँ भित्र ठ्याक्कै कार पार्किङ गर्ने ठाउँ छ है साथीहरू। यो चाहिँ एकदमै ठुलो छ कार पार्क गर्ने ठाउँ चाहिँ। ल म चाहिँ अहिले ठ्याक्कै कार पार्किङ गर्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट चाहिँ म छिर्नुपर्ने हुन्छ भित्र। ठुलो छ कार पार्किङ गर्ने ठाउँ चाहिँ। अनि यो साइडमा चाहिँ यो कार पार्किङ गर्ने ठाउँ, तल्लो साइडमा पनि कार पार्क गर्ने ठाउँ छ। तल्लो साइडमा चाहिँ इभीको छ, इभी गाडीहरू चार्ज गर्नु पनि मिल्छ है। ल यहाँ चाहिँ पुरै गाडीको छाप के टायरको। यो तल्लो साइडको चाहिँ भनेको सबै यो चाहिँ इभी गाडी हो, सबै चार्ज गर्नुको लागि पनि पुरै राखेको छ कि चार्ज गर्नु पनि मिल्छ यहाँनिर चाहिँ। ल अब यो चाहिँ माथिसम्म यसरी लिफ्ट छ, लिफ्टबाट हिँड्दैछु म चाहिँ, अब हिँड्नुपर्ने हुन्छ। अब चाहिँ फाइनली म चाहिँ काम गर्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु। देखो न गाइज ये क्या है भन्थ्यो, हेर्नु है साथीहरू, यहाँ खतरा खतरा छ वाइनहरू चाहिँ। के के हो, के के सामानहरू चाहिँ यो केही पनि चिन्दैन मैले चाहिँ यो सामानहरू चाहिँ। ल अब फेरि यहाँ चाहिँ हिँड्नुपर्ने हुन्छ म, किनभने यो स्टार्ट गरेको छैन रहेछ। ल म चाहिँ हिँडेर निस्केँ यहाँ माथि।
अब चाहिँ म यहाँ काम गर्ने ठाउँमा आइसकेको छु। भित्रतिरको काम गरेको भिडियोहरू म बनाउँदिनँ है साथीहरू है, यतिसम्मको मात्र बनाउँदैछु। ल है साथीहरू, अब चाहिँ फाइनली 12 घन्टाको काम सकियो अरे। अब चाहिँ रुमतिर लागेको है आज पनि है। रुमतिर अब कामहरू चाहिँ मैले केही पनि यताउति भिडियोहरू बनाइनँ। 12 घन्टाको मेरो ड्युटी सकेर चाहिँ एकैचोटि अब चाहिँ रुमतिर जाँदैछु म है। ल यहाँनिर चाहिँ लिफ्ट बन्द भइसकेछ। अब यहाँ लिफ्ट चाहिँ बन्द भएकोले गर्दा म चाहिँ हिँडेर जाँदैछु है। ल अब चाहिँ यहाँबाट हिँड्दै हिँड्दै म जाँदैछु। यसरी बन्द गरिसकेछ कि लिफ्टहरू चाहिँ। अब यहाँ चाहिँ दुलो दुलोबाट छिर्नुपर्ने हुन्छ क्या। ल ल पुरै अब महल चाहिँ क्लोज हुँदै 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 आइसकेको छ। यहाँबाट चाहिँ मुनिबाट छिर्नुपर्ने हुन्छ म अब है। फाइनली म चाहिँ अब यसरी बाहिर पनि निस्किँदैछु। सबै होटलहरू पसलहरू सबै बन्द भइसक्यो अब अहिले चाहिँ। ल ल है साथीहरू, अब चाहिँ मैले महलबाट पनि बाहिर निस्किसकेको छु है। महलभन्दा बाहिरको चाहिँ अहिले रातिको भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ, पुरै झिलिमिली छ है। ल अब चाहिँ साथीहरू यहाँबाट पनि म महलबाट पनि अगाडि बढ्दैछु। अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ साथीहरूसँग पनि भेटघाट हुन्छ। अनि एकैचोटि भिडियो चाहिँ म बाटोतिर चाहिँ बनाउँदिनँ, किनभने बाटोतिर चाहिँ अँध्यारो पनि हुन्छ अब रातिको समयमा। यसरी यहाँनिर गाडीहरू आउँछ नि त, त्यही भएर। ल अब चाहिँ म ठ्याक्क बाटो पनि क्रस गरिसकेँ। ल एक झलक चाहिँ यस्तो छ है महलतिरको दृश्य चाहिँ।